धनकुटाको विकास र समृद्धिको लागि चाहिँ जेन जीले चाहिँ कसरी हेरेको छ?
धनकुटा चाहिँ एउटा पुरानो एउटा इतिहास बोकेको एउटा ठाउँ पनि हो। अब एउटा धनकुटाको एउटा जुन रौनक थियो, यो त्रिवी दर्ता हुनुभन्दा अगाडिदेखि एउटा धनकुटा बहुमुखी क्याम्पस एउटा पूर्वाञ्चलको एउटा नामी चाहिँ एउटा क्याम्पस पनि हो। धनकुटाकोमा चाहिँ एउटा यो प्रदेशको जुन यो प्रदेशको एउटा जुन संरचना बनेको थियो, एउटा चाहिँ धनकुटा जुन यो 14 जिल्लाको अभिभावक जिल्ला थियो, चाहिँ त्यो हिसाबमा जुन पुरानो विकास चाहिँ हामीले अहिलेको क्षणमा पनि धनकुटालाई हेर्ने हो भने चाहिँ त्यो चिजहरूले चाहिँ हामी गुमाइराखेका छौँ। धनकुटा चाहिँ पुरानो रूपबाट जुन एउटा विकसित दरले चाहिँ विकास हुनुपर्थ्यो, त्यो ग्रोथ चाहिँ अहिले भइरहेको म देख्दिनँ। र धनकुटामा तपाईँले पनि कतिपय विचार गर्नुभएको होला, अहिले पनि कति बाहिर ठाउँबाट चाहिँ यदि मानिसहरू यहाँनिर चाहिँ यो धनकुटाको यदि बाटो परेर उहाँहरू कुनै तेह्रथुम शङ्खसभा जानुहुन्छ भने चाहिँ उहाँहरूले वास्तविक धनकुटा कस्तो रहेछ भनेर चाहिँ उहाँहरूलाई थाहा पनि छैन। र धनकुटा अहिले के के हिसाबले पनि घटेको छ भने यो जुन एउटा नगरपालिकाले नीति ल्याइदिएको छ, यो शनिबार चाहिँ पसल बन्द हुने, यसले गर्दा चाहिँ यो कर्मचारी जुन यो आर्मी ब्यारेकको मान्छेहरू चाहिँ जुन धनकुटामा सपिङ गर्न आउनुहुन्थ्यो, अहिले चाहिँ हिले झर्नुहुन्छ। धनकुटाको व्यवसायलाई यसले प्रत्यक्ष असर गरेको देख्छु। र यस्तो यस्तो कुराहरूले चाहिँ धनकुटामा चाहिँ व्यावसायिक प्रयोजनहरू चाहिँ अलिक कम हुँदै गएको चाहिँ देख्छु। र यो सरकारवालाहरूले चाहिँ एकदमै यो विषयलाई चाहिँ एकदमै ध्यानमा राख्नु भएको छैन। र यो अब चाहिँ धनकुटालाई पुरानो व्यापारिक केन्द्रको रूपमा एउटा उद्योग स्थापनादेखि लिएर युवाहरूलाई उद्यमी बनाउने कुरामा पनि एकदम हामी चाहिँ त्यो विषयमा हामीले सल्लाह गरिरहेको छौँ। र समृद्धि भनेको त एकैचोटि आकाशबाट टप्किने कुरा पनि होइन, यो प्रत्येक घरमा चाहिँ मान्छे उद्यमी हुनुपर्यो, व्यवसायहरू राम्रो हुनुपर्यो र हो त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँको हरेक स्तर चाहिँ सुध्रिँदै जाने कुरा हो। र पुरानो व्यवसायहरू पनि बन्द हुँदै गएको देख्छु। धनकुटामा अहिले व्यवसाय खासै मैले राम्रो चाहिँ देखेको छुइनँ।